गाइज, यदि तपाईँ घरमै बसेर स्वादिलो मोमो पकाएर खान चाहनुहुन्छ भने यी टिप्सहरू तपाईँको लागि धेरै महत्त्वपूर्ण हुनेछ। के हो त्यो टिप्सहरू म बताउनेछु। सबैभन्दा पहिला मैदालाई मजाले माड्नुहोस्। जति तपाईँ मैदालाई राम्रो माड्नुहुन्छ त्यति नै तपाईँको मोमो स्वादिलो र राम्रो बन्नेछ। र एउटा प्लास्टिकमा बन्द गरेर 20 देखि 25 मिनटलाई छाडिदिनु होला र किमा बनाउनतिर लाग्नुहोला। किमामा सबैभन्दा पहिला बन्दा, गाजर र प्याजलाई मसिनो कोरेसोमा कोरेर राख्नुहोस् र त्यसमा स्वाद अनुसारको मोमो मसला, जुन चाहिँ तपाईँले बजारमा पाउने सेन्चुरी मसला हाल्नुभयो भने अझै राम्रो हुनेछ। र त्यसमा अदुवाको पेस्ट र जिरा लगाउनुहोस्। जिरा चाहिँ तपाईँले सनफ्लावरको तेलमा हल्का तारेर लगाउनु भयो भने अझै स्वादिलो हुनेछ। र सबै किमा मिक्स गरेर तपाईँले मोमोमा आफ्नो डिजाइन अनुसारको मोमो प्याक गरेर बसाउनुहोस् र खानुहोस्। यस्तो गर्नुभयो भने तपाईँको मोमो बजारको भन्दा उत्कृष्ट बन्नेछ। र तपाईँलाई के लाग्छ गाइज, मोमो चाहिँ बन्दाकोपीको मात्रै बन्ने गर्छ? तपाईँको जानकारीको लागि बताउँ, मोमो न्युटेला र इस्कुसको पनि बन्ने गर्छ। तपाईँहरूले इस्कुस र न्युटेलाको मोमो खानुभएको छ कि छैन? खानुभएको छैन भने च्याट सेक्सन बताउनु।